स्टेजमा रहनुहुने र बाहिर स्टेजमा रहनुहुने सबैजनालाई म एउटै दाँजोमा, एउटै लेभलमा सम्बोधन गरेँ। म रोजन राई, मूर्तिकार। यहाँहरूको ठाउँमा आएर मैले यो मूर्ति बनाउन पाउँदा म धेरै नै खुसी छु। यो यहाँ लेटाङ किराँत राई यार्खा समितिले जो निर्माण समिति हुनुहुन्छ, उहाँहरूप्रति म धेरै नै कृतज्ञता व्यक्त गर्दछु। सम्पूर्ण राई जातिहरूले जुन यो लेटाङ यो मूर्ति निर्माण समितिलाई धन्यवाद दिनुपर्छ, किनकि यो हाम्रो राई जातिहरूको एउटा सम्पत्ति हो। पक्कै पनि यो सुरुवात धेरै राम्रो छ। हामी एक दिन नाचेर मात्र हाम्रो संस्कार संस्कृति नरहन सक्छ, हामी बिर्सिँदै जान्छौँ। अघि पनि भन्नुभयो हाम्रो म्याडमले, हाम्रो भाइ बहिनीहरू धेरै कमी छ, हामी बिर्सिँदै गइसक्यौँ। तर अब यस्ता मूर्तिहरू बनाउँदै गयौँ भने यसले हाम्रो संस्कार संस्कृतिहरू पक्कै पनि जुगौँ जुगसम्म रहनेछ। म पनि यही अभियानमा काम गरिरहेको छु। हजुरहरूको ठाउँमा पनि यस्ता हरेक खाले मूर्तिहरू राख्न चाहनुहुन्छ र राख्ने योजना बनाउनुहोस्। म यहाँहरूको योजनामा सहयोग गर्नेछु र यहाँहरूको ठाउँमा आएर काम गर्नेछु। यहाँहरू पक्कै पनि पैसा धेरै लाग्छ, धेरै खर्च लाग्छ नभन्नुहोला, ताकि म यहाँहरूकै मूर्तिकार, यहाँहरूकै छोरा नाति हुन सक्छु। म यहाँहरूको काम र योजनामा पक्कै पनि सहभागी हुनेछु। म आफ्नो मिहिनेत र लाग्ने खर्च बाहेक अरू नलिएर पनि यहाँहरूको ठाउँलाई कलामय बनाउन पक्कै पनि आइपुग्नेछु। म यो बाचा गर्दछु। मेरो नाम रोजन राई, यहाँले पक्कै पनि सुनिसक्नुभयो। म खोटाङ दिक्तेल नेर्पा मामखामा जन्मेको हो र अहिले धरान भेडेटारमा रहेर काम गरिरहेको छु। म भर्खरै सिक्किममा थिएँ। सिक्किम पवन चामलिङज्यूको निमन्त्रणामा म 2 वर्ष 3 वर्ष त्यहाँ धेरै कामहरू गरेको छु। मैले सयौँ मूर्तिहरू बनाएको छु। त्यहाँ सङ्ग्रहालय यस्तो माङखिमहरू धेरै मूर्तिहरू बनाइसकेर म नेपाल आएको छु। अब नेपालमै काम गर्नुपर्छ भनेर त्योभन्दा अगाडि म नेपालमै काम गरेको थिएँ, धेरै ठाउँ काम गरेको छु र अझै पनि अब नेपालमै केही गर्ने, अझै नेपाललाई चाहिँ ठुलो कलामय बनाउनुपर्छ भनेर म लागि परिरहेको छु। हरेक जात जाति धर्म मिलेर बसेको नेपाल, हामी सयौँ थुङ्गा फुलको एउटै माला नेपाली, यहाँलाई थाहा नै छ। हामी यो अहिले किराँत राई यार्खाको प्राङ्गणमा छौँ र म भोलि अर्को बुद्ध निर्माण समितिको प्राङ्गणमा नि हुन्छु। म शङ्ख बनाइरहेको छु कोही बेला। म के छ भने हामी सबै जात जातिसँग चाहिँ मिलेर बस्नुपर्छ। एउटा कुरा हामी आज किराँतको बारेमा बोलेको छौँ ताकि यो हामीले यलम्बरको मूर्ति बनाएको छौँ। हामी भोलि अर्को ठाउँ बुद्ध राख्नुहुन्छ, हामी सबैजना त्यहाँ पनि जान्छौँ, मिलेर बसेको छौँ। आफ्नो आफ्नो संस्कार बचाउनु नै हामी हाम्रो संस्कारलाई अघि बढाउनु हो। यो सबै जातिको एउटा सम्पत्ति हुनसक्छ। त्यसले गर्दा हामी आफ्नो आफ्नो ठाउँबाट सबैजना लाग्नुहोला र लागि पर्नुहुनेछ। म धेरै बोल्दिनँ। सम्पूर्ण उपस्थित हुनुहुने काका, बडा बाउ, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म बधाई शुभकामना दिन चाहन्छु, ताकि लेटाङ जस्तो सानो ठाउँबाट यत्रो मूर्ति बनाउने जोस र जागर र एउटा साहस लिएर चाहिँ यो निर्माण भयो र मैले पनि मूर्ति बनाउने अवसर पाएँ। अरू ठाउँमा पनि अब यसरी नै बनाउँदै जाउँ र बनाउनुपर्छ भन्ने अनुरोध गर्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। Thank you very much. धन्यवाद।
जो जति उपस्थित छौँ, उहाँ हाम्रो तर्फबाट पनि उहाँको अझै जीवनमा अगाडि बढ्ने हौसला प्रदान होस् भन्दै हाम्रो तर्फबाट पनि उहाँलाई एकदमै धन्यवाद दिँदै अब भने चाहिँ कार्यक्रमको अन्तिम अन्तिमतिर, हाम्रो शुभकामना मन्तव्यको चाहिँ अन्तिम अन्तिमतिर आइसकेका छौँ। अब